Hello guys, welcome to my KCT Gurung vlogs. तपाईहरुलाई स्वागत छ। म चाहिँ अहिले चार्ली ट्रेनिङ सेन्टरमा छु अहिले गाइजहरू। तपाईहरुलाई चाहिँ यहाँको भिडियो बनाएर तपाईहरु सामु पुर्याउने कोसिस गर्दैछु। यदि तपाईहरु ट्रेनिङको लागि ट्रेनिङ सेन्टर पाइरहेको छैन भने तपाईहरुलाई हेल्पफुल हुनेछ, त्यही भएर मैले यो भिडियो बनाइरहेको छु। गाइजहरू यो भिडियो हेर्नुहोस् है त।
ल्याउने हो, माथि उचाल्ने हो तर यहाँसम्म ल्याउने हो, यहाँसम्म मात्रै है। रनिङ गर्दाखेरि जहिले पनि केयर गर्नुपर्ने कुरो यही हो। यो रनिङ ड्रिलको एउटा पार्ट हो है। हो, त्यो गर्दै गयो, त्यहाँसम्म गयो नि, त्यहाँ गयो, त्यहाँसम्म पुगेपछि यहाँबाट त्यो ढलान गरेकोसम्म टार्गेट गरेर स्पिड जाने है। हो, यहाँबाट त्यही गरेर आउने हो, त्यहाँबाट यहाँसम्म स्पिड गर्ने है। मैले बिचबिचमा यहाँ तिमीहरूको नभएको कुरा भएन भनिदिन्छु, भएको कुरा भयो भनिदिन्छु है। मैले खोजेको कुरा पुग्नु पऱ्यो, त्यति हो नि है। रनिङ ड्रिलको एउटा पार्ट हो है। त्यो गर्दै गर, बिचबिचमा मलाई चाहियो भने म चेन्ज गर्दैछु है। त्यहाँ मैले सोचेको जस्तो भएन भने है, तिमीहरूको रनिङ त्यो जुन यो मैले मागेको ड्रिल जस्तो भएन, त्यो प्याटर्न मिलेन भने अर्को गराउँछु है। आफ्नो ठाउँमा भालो। देब्रे खुट्टा माथि गर्दा दाहिने हात माथि गर्दा देब्रे खुट्टा हो।
ट्रेनिङ सुरु हुँदैछ केटाहरूको। गाइज
धेरै उता स्याबास हो, अलि कस्दै गरेर यो अलि उफ्रिने। हो, यो त्यहाँबाट चाहिँ स्पिड हान है, स्पिड। छाडेको भएन, छाडेको।
हाम्रो ट्रेनिङ मास्टर भद्र तामाङ। 3 मिनट बाँकी। Hello guys, Charlie academy लाउरेको लागि यहाँ ट्रेनिङ गरिन्छ गाइजहरू। यदि तपाईहरूलाई लाउरे हुने इच्छा छ भने र ट्रेनिङ सेन्टर पाइरहेको छैन भने तपाईहरूले लाउरे ट्रेनिङको लागि सम्पर्क गर्नुहोला। तपाईहरूले ट्रेनिङ गर्दैछन्, भित्र केटाहरूलाई ट्रेनिङ दिँदैछन् हाम्रो टिचर भद्र तामाङले। टिचर पनि सञ्चालक पनि सबै उहाँ नै हो। चार्ली ट्रेनिङ सेन्टर हो गाइस यो है। चार्ली ट्रेनिङ सेन्टरको सञ्चालक भद्र तामाङ। तपाईहरू यदि लहरे हुने इच्छुक छ र कतै पनि ट्रेनिङ सेन्टर पाइरहेको छैन भने सम्पर्क गर्नुहोला। सम्पर्कमा नम्बरमा डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूलाई कन्ट्याक्ट गरेर आउनुहोला। अहिले ट्रेनिङ भर्ना खुलिरहेको छ, विशेष छुटको साथ भर्ना खुलिरहेको छ, यहाँ आउनुहोस् है तपाईँहरू। ओके गाइस, यो हो हाम्रो ट्रेनिङ सेन्टर चाहिँ भद्रकाली नजिकै, भद्रकाली मन्दिरको नजिकै छ। गाइसहरू लेक्चर दिँदैछन् हाम्रो मास्टरले। तपाईँहरू ट्रेनिङ गर्नको लागि होस्टेल बस्न चाहनुहुन्छ भने होस्टेलको व्यवस्था पनि छ यहाँ। अनि 11-12 यहीँ, 11-12 यहीँबाट पढ्छ भने पनि त्यसको सुविधा पनि छ यहाँ। तपाईँहरू आउनुहोस् यहाँ, यदि तपाईँहरू इच्छुक छ भने कन्ट्याक्ट गर्नुहोला गाइजहरू। सो गाइस, ट्रेनिङको मोटामोटी भिडियो बनाएर देखाइहालेँ तपाईँहरूलाई। ट्रेनिङ यही नै हो गाइजहरू। अहिले हाम्रा चार्ली ट्रेनिङ सेन्टरका सञ्चालक भद्र तामाङसँग पनि थोरै कुरो गर्नेछौँ चार्ली ट्रेनिङ सेन्टरको बारेमा गाइजहरू।
यो ट्रेनिङ सेन्टरको नाम चाहिँ चार्ली ट्रेनिङ सेन्टर हो। विगत 20 वर्ष अगाडिदेखि सञ्चालित ट्रेनिङ सेन्टर भएको कारणले यहाँ चाहिँ धेरैभन्दा धेरै पुरानो भएको कारणले यहाँ बच्चाहरूलाई थोरै थोरै बच्चाहरू राखेर 20-25 जना बच्चाहरू राखेर एकदम धेरै केयर गरेर यो लाउरे देखाउने बाबुहरूलाई पढाइ पनि नबिग्रियोस्, अब लाउरेको इच्छा पनि पुरा होस्, पढाइको कारणले चाहिँ लाउरे देखाउन नमिल्ने, लाउरेको कारणले पढाइ चाहिँ बिग्रिने त्यो केही पनि नहोस्, सबै कुराहरू मिलोस् भनेर हामीले चाहिँ 11-12 कक्षा नि पढाउने यहीँ हामीले पढाउने सिस्टम गरेका छौँ। 11-12 पनि यहीँ पढाउने, लाउरे देखाउने पनि यहीँ देखाउने, लाउरे ट्रेनिङ पनि सबै गराउने, ट्रेनिङमा चाहिने सबै एजुकेसन क्लासदेखि लिएर सबै फिजिकल एक्सर्साइजदेखि लिएर डिसिप्लिन सबै यहाँ गराउँदै आएको छौँ 20 वर्ष अगाडिदेखि। यहाँको रिजल्ट भन्ने कुरा चाहिँ ट्रेनिङ राम्रै चलिराखेको कारणले त्यो अनुसार रिजल्ट पनि राम्रो राम्रो आइराखेको छ। त्यति साह्रै नराम्रो पनि छैन। राम्रो राम्रो बाबुहरू आएपछि लाउरे नहुने कुरा आएन। लाउरे मात्रै हुनुपर्छ भन्ने पनि छैन छन त, तर पनि लाउरे हुने इच्छा भएकोहरूलाई चाहिँ राम्रो रिजल्ट दिँदै आएका छौँ। सानो ट्रेनिङ सेन्टर भएको कारणले अब अहिले हामी चाहिँ नदीपुरबाट यहाँ भर्खर भर्खरै सरेको भएको कारणले हामी नयाँ म्यानेज गर्दैछौँ बिस्तारै बिस्तारै। त्यो भएको कारणले हामी नयाँ म्यानेज गरेको ठाउँमा सानोतिनो कुराहरू अब कमी कमजोरी त होला, तर पनि हामीले सबै सुधार्दै सुधार्दै गइराखेको छौँ। हामीले चाहिँ ओरिजिनल एकदमै के अरे अर्ग्यानिक खानेकुराहरू खुवाउँदै आफैले रोपेको तरकारीहरू, आफैले बनाएको तरकारीहरूदेखि लिएर डाइटहरू, चनादेखि लिएर सबै कुराहरू, मासुदेखि लिएर सबै कुराहरू आवश्यकता अनुसार, उसको शारीरिक आवश्यकता अनुसार, उसको स्वास्थ्यलाई मध्यनजर गर्दै खुवाउने पिलाउने सबै गर्दै आएका छौँ। हाम्रो चाहिँ विशेष गरेर खानेपिनेदेखि लिएर फिजिकल एक्सर्साइजमा चाहिँ विशेष गरेर उसको शारीरिक अवस्थालाई ध्यान दिएर गर्ने गर्छौँ। र फिजिकल एक्सर्साइज पनि उसको अब मोटाइ कतिको छ, उसको शारीरिक अवस्था कस्तो छ, ऊ कतिको अल्छी छ, ऊ कतिको जाँगरिलो छ, त्यो पनि हेरेर गर्छौँ। पढाइको सन्दर्भमा चाहिँ हामीले चाहिँ 11-12 कक्षा चाहिँ सकेसम्म छोड्नै दिँदैनौँ। एकदम राम्रो पढाइ चाहिँ ध्यान दिन्छौँ र ध्यान दिँदा दिँदै पढाइमा ध्यान दिँदा दिँदै लाउरे देखाउने छुट्न नदिनको लागि हामीले चाहिँ यस्तो सबै कुराहरू मिलाएर यहाँ गरेका हौँ। 11-12 कक्षा बेलुकी बिहान लाउरे ट्रेनिङ सेन्टर चलाउँछौँ, हामी लाउरे ट्रेनिङ चलाउँछौँ। दिउँसो हामी स्कुल पुर्याइदिन्छौँ। दिउँसो के स्कुलबाट आएपछि फेरि खाजा खाएर गेमहरू खेलाउँछौँ, ट्रेनिङ थप्छौँ। ट्रेनिङहरू थपेपछि बेलुकी बेलुकी फेरि भात खाएपछि फेरि 11-12 कक्षाको कोचिङ ट्युसनहरू सबै पढाउँछौँ। यो सबै सिस्टमहरू भएको कारणले बच्चाहरूको लागि एकदम फीहरू पनि एकदम डिस्काउन्ट गरेर एकदमै सस्तो, एकदमै सस्तो र सुलभ मूल्यमा बच्चाहरूको जिन्दगी बनाउने काम गर्छौँ। त्यही हो। ल, धन्यवाद।
ल, लोकेसन भनिदेऊ न एकचोटि है, कसैले थाहा हुँदैन है।
लोकेसन चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 2 आदर्श बोर्ड भन्छ, तर बिन्दवासिनी मन्दिर भनेर चिन्छ सबैले। बिन्दवासिनी मन्दिर भन्ने बित्तिकै सबैले चिन्छ। बिन्दवासिनी मन्दिरको छेउमै, उत्तम पेट्रोल पम्पको छेउमा, बिल भित्रपट्टि, गल्लीको भित्रपट्टि। यो मार्गको नाम चाहिँ भुपी मार्ग हो। पहिला भुपी सर्जनको घर हो क्या यो। भुपी सर्जन भन्ने यो पहिला हाम्रो कवि थियो नि, त्यो कविको घर हो। त्यो घरको छेउमै हाम्रो चाहिँ होस्टेल छ। होस्टेलमा चाहिँ हामीले 20 जनाभन्दा धेरै अहिलेसम्म भ्याकेन्सी गराएको छैनौँ। भोलि पर्सि अब बच्चाहरू राम्रो राम्रो आइदियो र भ्याकेन्सी बढायो भने त्यो कुरा छुट्टै कुरा छ। तर खास भन्ने हो भने हामीले 20 वर्ष अगाडिदेखि 20 जनाभन्दा धेरै चाहिँ होस्टेलमा अटाउन सक्ने क्षमता चाहिँ हाम्रो पहिला पनि छैन, अहिले पनि छैन। अहिलेसम्मलाई चाहिँ हामी 20 जनाभन्दा बढी राख्दैनौँ। छिटो छिटो जो जो आउनुहुन्छ उहाँहरूलाई राखिएपछि हजुर हुनु पऱ्यो।
छिटो छिटो चाहिँ भर्ना हुनु पऱ्यो है, नत्र भने फेरि पाउँदैन है सिट।
त्यही हो। हजुर, सिट पाउँदैन, त्यही हो।
सिट पाउँदैन, छिटो कन्ट्याक्ट गर्नु पऱ्यो है। हाम्रो सञ्चालक
हजुर, हो, त्यही हो। पत्र विलासी।
भद्रजीलाई चाहिँ सम्पर्क गर्नु, सम्पर्क नम्बर पनि भनिदिनु न तपाईँको।
सम्पर्क नम्बर 9856044348, 9816647216, यो दुईवटा नम्बर छ। दुईवटा नम्बरमा जेमा सम्पर्क गरे पनि मैले उठाउँछु। बच्चाहरूको जिन्दगी बनाउनको लागि चाहिँ म अडिग छु, एकदम कटिबद्ध छु। सबै विषयमा इङ्ग्लिस ल्याङ्ग्वेजदेखि लिएर म्याथमेटिक्सदेखि लिएर उसको 11-12 कक्षाको पढाइदेखि लिएर सबै म जिम्मेवार लिन्छु। कसैको चाहिँ जिन्दगी बिग्रिनै दिन्न म। त्यही हो।
ओके, अरू ओके गाइस, यदि तपाईँहरू लौरे हुने इच्छा गरिरहेको छ र ट्रेनिङ सेन्टर पाइरहेको छैन भने चार्ली ट्रेनिङ सेन्टरमा कन्ट्याक्ट गर्नुहोला।
हजुर, धन्यवाद।
हाम्रा सञ्चालक भद्र तामाङजीले पनि भन्नुभयो, तपाईँहरूले उसको कन्ट्याक्ट नम्बर पनि भन्दैछ। म चाहिँ अब कन्ट्याक्ट गर्नुहोला भन्दै उहाँको फोन नम्बर पनि म भिडियोमा राखिदिनेछु भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye.